ईश्वरले भरिपूर्ण आशिष दिएको होस्, दिइसक्नुभयो। र जति पनि यहाँ आज यस वाद्यवादनमा रहनुभएको सर म्यामहरू र क्यामेराम्यानमा रहनुभएका सर म्यामहरू, साथै यस उद्धार केन्द्रको लिडरजनहरू जति यहाँहरू हुनुहुन्छ, यहाँले हामीलाई सधैँ सहजता प्रदान गर्नुभएको उद्धार बन्नुभएका सम्पूर्ण लिडरजनहरू सम्पूर्णलाई एकमुष्ट परेर म सम्पूर्णलाई ससम्मान नमन व्यक्त गर्न चाहन्छु। र जति पनि यस महिमामा आउनुभएका उद्धार शान्ति केन्द्रका हाम्रो परमेश्वर पिताका सन्तान, हामी सबैजनालाई पनि म ससम्मान नमन व्यक्त गर्न चाहन्छु। र साँच्चै नै रहेछ, मलाई अहिले आफै अचम्म लाग्छ परमेश्वरको चमत्कार देखेर। हेर्नुहोस् त, हिजो म यो सिँढीमा चढ्नै नसक्ने अनि मेरो आँखाहरू बन्द थिए। मैले योभन्दा अगाडि नै त्यो गवाईहरू दिइसकेको छु। यहाँहरू कतिले सम्झिनु भएको छ, कतिले बिर्सनु भएको छ, तर पनि मलाई एक एक याद छ। मेरो पिता परमेश्वरमा आत्माभित्र बसेर उहाँलाई एक एक थाहा पाउनु भएको छ। आज यति परिवर्तन भए, हिजो म कस्तो लड्दै आएको थिएँ, आज अचम्म पर्दै जान्छु के म, हेर्नुहोस् त। अनि हिजो एकदमै म चाहिँ समस्यामा थिएँ। म समस्या मात्रै बताउन आएको छैन, म एकदमै हालतमा थिएँ, बिरामी थिएँ, विभिन्न थियो। त्यो गवाई मैले दिइसकेको छु, म फेरि दोहोऱ्याउँदिनँ। अब म नयाँ गवाई मात्रै बताउन आएको हो। आज चाहिँ म दुःख र पीरले भरिएको गवाई होइन, एकदम उत्साह र खुसीले भरिएको गवाई दिन चाहन्छु। किनभने एक महिना अगाडि, एक महिना अगाडि नभन्नु, जे भए पनि एक महिना हुन लाग्यो, 4वटा हप्ताहरू म आउन पाइनँ। नआउँदाखेरि पनि म यसो भन्दै हिँड्थेँ, म गवाई र महिमा दिइरहन्थेँ। मेरो सर हजुर, म्याम हजुर अनि हाम्रो जति पनि यो महिमामा हुनुहुन्छ, यहाँहरूको सामु मैले मेरो गवाई व्यक्त गर्न नपाए पनि म आत्माभित्र गवाई दिँदै हिँड्थेँ, प्रार्थना गर्दै हिँड्थेँ, अन्य भाषा गर्दै हिँड्थेँ र भन्थेँ। अनि मैले के मागेको थिएँ भने, मेरो छोरा अहिले भर्खर 15 वर्षको पुग्यो, एसई दिँदै गरेको थियो, तर उसको पढाइ खासै राम्रो थिएन। उसलाई मैले नराम्रो भन्न खोजेको होइन, ऊ 8 कक्षामा मात्रै पनि ब्याक दिएर बसेको त्यस्तो अवस्थाको मेरो छोरा। मैले ईश्वरसँग यति मागेँ, यति मागेँ, अरूलाई त सांसारिक जीवनमा रहनुभएका हरेक सन्तानहरूको लागि ईश्वरसँग त कति मागेँ मागेँ, तर मेरो छोराको लागि पनि, मेरो छोरा होइन ईश्वरको छोरा हुनुहुन्थ्यो, मैले उहाँको लागि एकदमै धेरै मागेँ। पिता, तपाईँको छोरीको परिवारमा जोडिएको नाम हो, तपाईँको छोरीको परिवारमा रहेको तपाईँकै छोरा हो, तपाईँलाई जिम्मा लगाइदिएको छु है, कस्तो रिजल्ट आउनुपर्छ तपाईँ जान्नुहुन्छ, अरूले चाहेको जस्तो होइन है पिता, तपाईँले चाहेको जस्तो, तपाईँको योजनाको जस्तै रिजल्ट दिनुपर्छ है। मैले भनिनँ कि ए प्लस आऊ, बी प्लस आऊ, सी प्लस केही भनिनँ, तर कस्तो रिजल्ट आउनुपर्छ तपाईँले जान्नुहुन्छ। हक उठाए ल्याए, अनि त्यसपछि हक उठाउँथे उसको लागि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हामीसँग दाहिने हातमा एकदमै परमेश्वरको चाहिँ यति शक्ति छ, यो शक्तिद्वारा मैले सधैँ चङ्गाइ दिइरहेँ, सधैँ चङ्गाइ दिइरहेँ। आज यस्तो राम्रो रिजल्ट आयो होइन, 3.25 जिपिए ल्याएर पास गर्यो, ए ल्याएर पास गर्यो। एकदमै उत्साहित र खुसी छु। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। पिता परमेश्वर साँच्चै नै सत्यको वचन रहेछ, सत्य गरेरै देखाउनु भयो, भएरै छोड्यो। परमेश्वरमा सबै असम्भव चिज पनि सम्भव छ भन्ने कुरा चाहिँ ईश्वरले सारा संसारलाई देखाइदियो। हिजो मेरा आफन्तजनहरू भन्दै हुनुहुन्थ्यो, यसको छोरा त पढ्दै पढ्दैन, अल्छी न अल्छी छ, यति मोटे छ, के पास गर्ला र यिनीहरूको त काठमाडौँ बसेको बेजत्तै हुने भयो भनिरहनु भएको थियो। मैले हरेकलाई धन्यवाद है पिता परमेश्वर, तर कस्तो रिजल्ट आउनुपर्छ तपाईँले मात्रै जान्नुहुन्छ, तपाईँले चाहेको रिजल्ट दिनु है, मलाई त अरू केही थाहा छैन। सधैँ माग्ने, बिहान पनि साँझ पनि, म सुतिरहेको बेला अलिकति बिउजेँ भने पनि मैले माग्ने त्यही हो, पिता तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु। मसँग धेरै अन्य भाषाहरू थिएन, गन्यो भने 1 2 3 भनेर गन्यो भने 5वटा 10वटा होला त्यो मेरो अन्य भाषाहरू, म त्यति मात्रै अन्य भाषा गरेँ। प्रार्थनामा मलाई अचम्म लाग्छ परमेश्वरको आत्मा भएर उहाँको वचनद्वारा आज मैले जति पनि बोलेँ, यी शब्दहरू मैले चयन गरेको छैन, मैले रटेर आएको पनि होइन, पिताजीले जति दिनुभयो म त्यति मात्रै गवाइदिएको छु। हिजो स्कुलमा पढ्दाखेरि चाहिँ होइन, GOOD good, good माने राम्रो भन्नलाई पनि कति समय गुड के अरे रट्न पर्थ्यो के, GOOD good, good माने राम्रो, MORNING morning, morning माने बिहान भन्ने कति रट्न पर्थ्यो नि। तर आज हेर्नुहोस् त, पिताजीले, परमेश्वर पिता येशू मसीहको नाममा हामीले आफ्नो आत्मा, पवित्र आत्मा जिम्मा लगाइदियो भने उहाँ आफैले दिनुहुँदो रहेछ शब्दहरू। र मेरो धन्यवाद पिता परमेश्वर, तपाईँलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई मात्रै दिएर हुँदैन है पिता, तपाईँले जति पनि महिमामा आउनुभएका तपाईँका अनगिन्ती सन्तानहरू छन्, पवित्र आत्मा दिनुहोस् है पिता। र पवित्र आत्मा मात्रै होइन, हरेकलाई एक एक गवाईहरू दिनुहोस् र यो मेरो गवाईले सम्पूर्णले दबाई भएको होस्। जति पनि म उत्साहित भएको छु, म भन्दा पनि सयौँ गुणा उत्साहित हरेक सन्तानहरूलाई मेरो गवाईबाट होस्। र मलाई सुसन्देश दिनुहुने मेरो दिदी हुनुहुन्छ लक्ष्मी मास्के दिदी, उहाँको जति पनि समस्याहरू छन्, गवाईहरू छन्, उहाँ आजसम्म यहाँ डेस्कसम्म आएर भन्न सक्नुभएको छैन, तर पनि उहाँले मसँग भन्नुहुन्छ, त्यो गवाई नै के हो त, परमेश्वरको आत्मामा पुगिसकेको छ। उहाँ पनि यो डेस्कमा आएर भन्ने मात्रै होइन, भोलि यो पुरै संसारभरि उहाँले सुसमाचार सुनाएर चारैतिर गवाई र लिडरतादेखि लिएर अगुवाई भएर अगाडि आउनु सक्ने बनाइसक्नुभयो पिता परमेश्वर। र उहाँको घर परिवारमा पनि भरिपूर्ण आशिष दिइसक्नुभयो। सम्पूर्ण जति पनि उपस्थित हुनुभएका आजका ईश्वरका सन्तान र ईश्वरीय मार्गमा अगाडि आउने अगुवाईहरू सम्पूर्णमा भरिपूर्ण आशिष भएको होस् र सांसारिक जीवनमा जति पनि जिउनुभएका छन् उहाँहरू सबैमा पनि भरिपूर्ण आशिष भएको होस् भन्दै धन्यवाद पिता परमेश्वर। म यति भन्दै छोटो गवाई यहीँ व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
म चाहिँ एउटा मेरो गवाई भन्न पर्दा चाहिँ म चाहिँ ब्लड क्यान्सर भएको एउटा पीडित हो। हजुरहरू कतिजनालाई थाहा पनि होला, कतिजनालाई नहोला। म चाहिँ ब्लड क्यान्सर भएको मान्छे। अनि म चाहिँ ईश्वर चिनेपछि चाहिँ मलाई ईश्वरले चाहिँ एकदम भलाचङ्गा नै बनाउनु भयो। यसमा पनि गुरु येशू मसीहको नाममा उहाँलाई धन्यवाद गर्न चाहन्छु। मलाई चाहिँ टिचिङ हस्पिटलमा चाहिँ 2 स्टेपबाट 3 स्टेप पुगिसकेको छ, तिमीलाई किम्बु चढाउनुपर्छ, डायलिसिस गर्नुपर्छ भन्नुभएको थियो त्यहाँको डक्टरहरूले मलाई। अनि मलाई चाहिँ त्यस्तो भनेपछि यस्तो रिजल्ट आयो। मेरो यहाँ घाँटीमा सानो फोका निस्किएको थियो पहिला चाहिँ, त्यस पछाडि त्यो बढ्दै बढ्दै गएर अनि बढ्दै बढ्दै गएपछि मलाई एकदम दुःख, एकदम पीडा, म बोल्न पनि नसक्ने, खान पनि नसक्ने अवस्था भएको बेलामा चाहिँ अनि त्यो ओछ्यानमा सुत्यो भने एकदम पसिना मात्रै आउने, वाक वाक मात्रै लाग्ने, भोक भनेको नलाग्ने, भोमिट मात्रै आउने त्यस्तो भएको थियो। अनि त्यहाँ गएर चेक गर्दाखेरि तिम्रो त क्यान्सरको लक्षण देख्यो भन्नुभयो त्यहाँको डक्टरले। अनि त्यसो भनेपछि फेरि रिचेक गर्दाखेरि इन्डियामा लानुपर्छ चेक गर्नलाई भन्नुभयो। इन्डियामा लानुभयो त्यो तरल पदार्थ तानेर। अनि त्यो लाँदाखेरि त्यहाँबाट मलाई 2 स्टेपबाट नै 3 स्टेप गइसक्यो, अब तिमीलाई ब्लड पनि चेन्ज गर्नुपर्छ, डायलिसिस गर्नुपर्छ भनेर अब यहीँ बेडमा भर्ना हुनुपर्छ भन्नुभएको थियो। अनि त्यसो भनेपछि मलाई चाहिँ हाम्रो कमला म्याम हजुरले चाहिँ त्यो जस्तो सुकै रोग पनि उद्धार शान्ति केन्द्र नेपालमा गएपछि सन्चो हुन्छ भनेर सुनाउनु भएको थियो। अनि एकचोटि त्यहाँ गएर बुझ्छु के रहेछ, अनि हो रहेछ भने म त्यहीँ गएर सन्चो हुन्छु नि त भनेर म त्यो डक्टरहरूको घेराबाट 8-9 जनाले मलाई घेरेर राख्नु भएको थियो। त्यो घेराबाट निस्किएर म त्यहाँबाट अम्किन सफल भएँ, नत्र मलाई त्यहीँ किम्बु चढाउने, डायलिसिस गर्ने के के गर्नुहुन्थ्यो होला। म त्यसरी भागेर आएपछि हामी म्यामकोमा गयौँ। अनि म्यामकोमा गएपछि म्यामले मलाई चङ्गाइ गरिदिनु भयो। अनि चङ्गाइ गरेपछि त मलाई त्यसको 12 बजे रातिदेखि नै रिजल्ट आयो। मलाई त्यो राति त्यो हाम्रो शरीरमा त त्यो ब्लड क्यान्सर भनेको त सबै एकदम पानी जमेर बस्ने एउटा तत्त्व हुँदो रहेछ। मलाई म्यामको घरमै गएर हामी चङ्गाइ पाएर आएपछि मलाई एकदम आनन्द फिल भएको जस्तो भयो, भोक पनि लागेको थियो। यसमा हजुरहरूलाई धन्यवाद। अनि त्यस पछाडि त्यसरी आएपछि रातको 12 बजे त यो अलिकति भन्न पनि अपशब्द, तर आफ्नो जीवनमा घटेको घटना। अनि रातको ठ्याक्क 12 बजेको थियो, म एकदम मस्त निन्द्रामा निदाइरहेको थिएँ। निदाएर बिउजिँदाखेरि चाहिँ त्यो के अरे मैले ओछ्यानमै पिसाब फेरेको जस्तो मलाई महसुस भयो। महसुस भएर म 12 बजे राति रहेछ, म बिउजेर यस्तो सिरो फालेर हेर्दाखेरि पुरै घरै गनाउने गन्दा एकदम त्यो पानी बगिरहेको रहेछ। अनि मेरो बाबुले थाहा पाउनुभयो। अनि मम्मी मम्मी तपाईँले के के गना यस्तो पुरै गन्दा आयो भनेर बाबुले आएर हेर्नुभयो। हेरेपछि मेरो सर हजुरलाई बोलाइदिनु भयो बाबुले। अनि ड्याडी ड्याडी उठ्नु, मम्मीलाई यस्तो भएछ भनेर।
अनि मलाई बिस्तारै त्यो भर्याङबाट ओह्राल्नु भयो, हामी माथि बस्छौँ, तल टोइलेट चाहिँ तल छ। तल गएर त्यो कपडाहरू चेन्ज गरेँ। चेन्ज गर्दाखेरि त्यो एकदम कालो त्यो बोसो जस्तो एकदमै बाक्लो न बाक्लो यति 4-5 माना जति त्यो सबै तानेर निकाल्यौँ हामीले। त्यस्तो निस्केपछि मलाई त एकदमै के फिल भयो भने अब मेरो रोग चाहिँ यत्तिकैमा गयो, सबै निस्क्यो भनेर यसमा पितालाई धन्यवाद गर्छु। म धन्यवाद पनि कुन शब्दले दिउँ। अनि मलाई त्यसको भोलिपल्ट बिहानदेखि नै एकदम चङ्गा, अनि यस्तो यहाँदेखिको यो यहाँ फेरो पुगेर त्यो सुन्निएको घाउ पनि छैन, यस्तो छाम्दा अलिअलि छाला मात्रै आउँछ, ऐनामा हेर्दा पनि केही देखेन। म त एकदम तगडा डढेर त्यो एकदम एकदम कालो न कालो भएको मान्छे पनि एकदम वर्णै फिरेर त्यो नयाँ जीवनै पाएको महसुस भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु ईश्वरलाई। अनि मलाई त्यस्तो सन्चो भइसक्यो। अनि भएपछि त्यहाँबाट म मेरो श्रीमानको गवाई भन्न चाहन्छु। अनि मलाई त्यो भएपछि दुष्टले कति सामान हात हाल्दो रहेछ। हाम्रो एउटा गाडी थियो, गाडी पनि हाम्रो सर हजुरलाई अब त्यो दुष्टले चलाएको हुनसक्छ। अनि त्यो गाडी चाहिँ 1 लाखमै दिएर आउनुभएछ। अनि दिएर आउनु भएपछि अब त्यत्रो 12-15 लाखमा उ गरेको गाडी 1 लाखमा चाहिँ कसरी दिनुभयो भनेर म त्यो गाडी फिर्ता गर्न गएँ। फिर्ता गर्न जाँदाखेरि म्याम हजुरले भन्नुभएको थियो, त्यो तिम्रो जीवनमा क्यान्सर भएर बस्ने शैतानी आत्मा र त्यो गाडी फलाम भनेको त्यो पनि एउटा क्यान्सर तत्त्व हो। त्यो तिम्रो उसमा हुनु छ भने उसले फिर्ता दिइसक्यो, होइन भनेदेखि त्यो तिम्रो जीवनबाट गयो, त्यसमा ढुक्क हो भन्नुभएको थियो। ईश्वरलाई धन्यवाद। त्यो पनि एउटा मेरो जीवनमा क्यान्सरै बसेर बनेर आएको त्यो एउटा फलाम तत्त्व रहेछ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीको नाममा। त्यस पछाडि हामी घर फिर्केर आयौँ। घर फिर्केर आएपछि मेरो सर हजुरलाई एकदम दुष्टले चलायो। दुष्टले चलाएपछि हामीलाई काट्न आउने, मार्न आउने, त्यस्तो अनैतिक सम्बन्धहरू गर्ने, अनि विभिन्न कुराहरू गर्ने, तोडफोड गर्ने, आफूले आफूलाई पनि नचिन्ने त्यस्तो दुष्टले बनायो। त्यस्तो बनाएपछि अब घरमा थेग्न थाम्नै नसकेपछि पुलिस चौकी लगेँ मैले। पुलिस चौकी लगेपछि त्यहीँबाट भाइहरू आएर उता रिह्याब सेन्टर राख्यौँ। रिह्याब सेन्टर 3 महिना राखेपछि अनि मैले आदर सम्मान छुट्याएँ, ईश्वरसँग माग्दै गएँ, माग्दै गएँ। उहाँ 6 महिना राख्नुपर्छ भनेको मान्छेलाई पनि 3 महिनामै त्यहाँको सरहरूले हजुरको सरलाई एकदम भराचङ्ग भइसक्यो, आएर लान सक्ने योग्यको पनि ईश्वरले नै बनाउनु भयो। अनि त्यस पछाडि त्यहाँबाट आएपछि अहिले दुबईमा जानुभएको छ। दुबई सप्लाई कम्पनी परेको रहेछ। त्यहाँ पनि ईश्वरको महिमा गर्ने योग्यको पनि मेरो सर हजुरलाई ईश्वरले नै जुटाउनु भयो, ईश्वरले नै जुटाउनु भयो। मेरो गवाई चाहिँ यति नै हो आजलाई। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसकेर हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै बिदा चाहन्छु। हस्, प्रणाम।
र वाद्य बजाउन रहनुहुने सर हजुर र क्यामेरामा रहनुहुने सर हजुरलाई पनि म शिर झुकेर नमन व्यक्त गर्दछु। र मेरो गवाई भन्नुपर्दाखेरि म पनि आजभन्दा 9 वर्ष अगाडि एकदमै म पनि नसा हड्डीको बिमारी थियो। म हिँड्नै नसक्ने थियो। कपनहाटमा जानुपर्दा मलाई 3 घन्टा लाग्थ्यो। मलाई सुसमाचार सुनाउनु भयो, मलाई जानु मन लाग्यो। त्यसपछि अनि घर परिवारले मलाई जानु दिनुहुन्न थियो। म त्योभन्दा अगाडि नै मलाई जानु एकदमै मन थियो। परमेश्वरले मलाई चुनिरहनु भएको थियो। मलाई जानु मन थियो र घर परिवारले मलाई जानु दिनुहुन्न थियो। अनि त्यसपछि म एकदमै थला पऱ्यो। म थला परेपछि अनि उहाँहरूलाई पनि दिक्क लाग्यो क्यारे। अनि त्यसपछि मलाई नजा पनि भन्नु भएन। मेरो आफ्नो खुसीले पनि म गएँ, कपनहाटमा गएँ। म 3 घन्टा लाएर भए पनि कपनहाटमा गएर अनि सुनेर बस्दाखेरि अनि सुनेर बसेँ, सबैले ठुल्ठुलो गवाई दिनुभयो र अनिखेरि यस्तो यस्तो गवाईले गवाई त आउँदो रहेछ, यस्तो यस्तो रोग त निको हुँदो रहेछ, मेरो त के पनि होइन होला, यो त मलाई नै ठिक भइसक्यो भन्ने मेरो आत्मामा लागेको थियो। अनि त्यसपछि अनिखेरि फर्किँदाखेरि चाहिँ त्यो ओह्रालोमा मलाई एकदमै सजिलो भयो हिँड्नका लागि। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद चढाउँछु म मसीह येशूमा। मेरो सम्पूर्ण शरीरको बिमार त्यतिकै दिन नै त्यतिखेर नै परमेश्वरले पानीले पखाल्दै पखालेर फालिसक्नु भएछ। मलाई एकदमै भलचङ्ग राख्नुभयो। मैले कति औषधि उपचार गरेँ, 1 महिना थेरापी गरेँ, आयुर्वेदिक औषधि, डक्टरको औषधि। लास्टमा गएर डक्टरले तपाईँको त खुट्टा नै काट्नुपर्छ, स्टिल हाल्नुपर्छ भनेर भन्नुभएको थियो डक्टरले। अनि पछि त अनिखेरि म त महिमामा जान थालेँ। महिमामा गएपछि त मेरो खुट्टा त एकदमै सन्चो भयो, ढाडको हड्डीहरू पनि सबै खिएको थियो, सबै निको भयो। अनि त्यसपछि म त डक्टरकोमै गएन, मलाई निको भइसक्यो, म किन जाने डक्टरकोमा, अनि गइनँ। अनि त्यसपछि अनिखेरि एकदमै राम्रो भयो, राम्रो हुँदै आयो। अहिले हलसालको गवाई परमेश्वर पितालाई धन्यवाद चढाउँछु म मसीह येशूमा। र अहिले हलसालको गवाई भन्न चाहन्छु। मैले मागिरहेको थियो परमेश्वर पितालाई, 4 महिना 5 महिना अगाडि कान्छो छोरोले इन्गेजमेन्ट गरेर बिहे गर्नु मानेको थिएन, बिहे गर्नु मानेको थिएन। मैले एकचोटि म्यामलाई हक उठाएर म्यामले चङ्गाइ गरिदिनु भयो, भइसक्यो म्याम भनेर म्यामले भनिदिनु भयो। म्यामलाई पनि जहाँ हुनुभए पनि परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र अस्ति कति गते 13 गते जेठको 13 गते के अरे जन्ती गएर दुलाई ल्यायो। अनि 15 गते एकदमै धुमधामले बिहे भयो। परमेश्वर पिताले त्यसमा पनि करोड करोड धन्यवाद चढाउँछु म मसीह येशूमा। र मैले भनेको थियो घर पनि अधुरो थियो, 2 तला मात्रै थियो, अधुरो थियो। यो अधुरो गाह्रो, अधुरो ढलान, अधुरो पिल्दा पनि पिता तपाईँले नै पुरा गर्नुहोस् है भनेर मैले मागिरहेको थिएँ परमेश्वरलाई। आज त्यो घर पनि एकदमै पुरा गराइदिनु भयो। मैले परमेश्वरले भन्नुभएको थियो मेरो सन्तान तिमीलाई मैले पोखिन्जेलसम्म आशिष दिनेछु भन्नुभएको वचन आज पुरा भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद चढाउँछु म मसीह येशूमा। र आज सम्पूर्ण आज एउटा मात्रै मागेको थियो भनेदेखि पिता परमेश्वरले मलाई सबै काम पुरा गराइदिनु भयो, घर पनि पुरा भयो र छोरोको बिहे पनि भयो। यतिभन्दा परमेश्वरले योभन्दा ठुलो आशिष पिता मलाई दिनुभयो। पिता हजुरले मैले मागेको भन्दा नि ठुलो आशिष दिनुभयो। आज घर परिवारमा एकदमै सुख शान्ति, छोराहरू छोरा बुहारीहरू सबै विदेश। परमेश्वरले योभन्दा ठुलो आशिष त के दिनुहुन्छ होला र सबभन्दा ठुलो आशिषै दिनुभयो मलाई। परमेश्वर पितालाई धन्यवाद चढाउँछु म मसीह येशूमा। र यो घर बनाउनु थालेदेखिबाट के अरे घर बनाउनु थालेदेखिबाट र यो बिहेको चटाकले गर्दाखेरि म महिमामा जुड्न सकेको थिएन। लगभग 2 महिना 3 महिनासम्म म महिमामा जुड्न सकेन थियो होला, सकेन। अनि त्यस भएको कारणले मैले परमेश्वर त म पुकारिरहन्थ्यो र मलाई अलिकति सुगर बढेछ। अनि के एकदमै मुख सुक्ने, गवाई भन्नु खोज्दा पनि मैले गवाई भन्नु सक्दैन थियो। कहिले कहिले महिमामा जुट्दाखेरि गवाई भन्नु सक्दैन थियो। अनि फेरि त सुगर बढेछ, अनि एकदमै मुख सुकेर जाने, मुख सुक्ने, एकदमै मुख सुक्ने, कोहीसँग बोल्नै नसक्ने अवस्थामा पुगेको थियो म। अनि त्यसपछि भएन भनेर सूर्यहारा त्यो मेडिकलमा जाँच्नु जाँदाखेरि तपाईँलाई सुगर एकदमै बढेछ, 400 कुनै कति 24 पुगेछ भनेर भन्नुभयो सूर्यहाराको दामोदर डाक्टरले। अनि फेरि त मलाई दबाई दिनुभयो 14 दिनको, म त्यो दबाई पनि खाँदैछु र परमेश्वरलाई धन्यवाद। अब मैले अब दिनु पर्दाखेरि तपाईँलाई हजारौँ एमसीको दबाई दिनेछु भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले हस्पिटलमा गएर डेट लिनु हो कि भन्ने कुरा नि गर्नुभएको थियो, तर मलाई त्यो पनि हुनु नपरोस्, त्यो पनि छैन। अब मलाई सुगर पनि छैन, अब मलाई त्यो दबाई पनि मलाई थप्नु पर्दैन। परमेश्वर पिताले सम्पूर्ण मेरो शरीरको बिमारलाई पानीले पत्थर पखालेर फालिसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद चढाउँछु म मसीह येशूमा। पिता तपाईँलाई धन्यवाद चढाउँछु म मसीह येशूमा। मेरो गवाई यति नै भन्न चाहन्छु र मेरो गवाईले सबै परमेश्वरको सन्तानहरूलाई गवाई भइसक्यो भनेदेखि हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो। धन्यवाद चढाउँछु म मसीह येशूमा। आमेन।
क्रममा वाद्यवादक सरहरूमा, क्यारल सरहरूमा, आजको सानो सर हुनुहुन्छ, उहाँमा पनि मेरो नमस्कार व्यक्त गर्छु र ईश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्दै परमात्माले ढिलै भए पनि मलाई गवाईमा चुन्नु भएको रहेछ। मैले यो गएको हप्ता नै गवाई भन्नुपर्छ भनेर सोचिरहेको थिएँ, तर मैले पालो पाइनँ, म ढिलो भएको थिएँ र आज चुन्नु भएको रहेछ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। र गवाई चाहिँ मेरो यस प्रकार छ, परमात्माले दिनुभएको गवाई। मेरो चाहिँ सानो भोज पार्टीको लागि मैले अलिकति गहनाहरू लगाएको थिएँ, अनि त्यो गहना चाहिँ सम्झेर मैले दराजमै राखेको थिएँ राख्न चाहिँ, तर दराजमा राख्ने क्रममा चाहिँ एउटा सामान चाहिँ कता हरायो हरायो थाहै भएन। मैले माघ फागुनको 1 गते लास्ट टाइम लगाएको थिएँ, अनि त्यसपछि फागुनदेखि यता म काठमाडौँ नै बसेको भएँ, घरमा म गएको थिइनँ। अनि बहिनीले चाहिँ दराजबाट सामानहरू निकालेर हेर्दाखेरि चाहिँ दिदी दिदी काममा लगाएको झुम्रा एउटा चाहिँ छैन, अरू सबै सामान छ भनेर भन्यो उसले। अनि भने कि ठुलो हारभित्रको राखेको छु, त्यसमा एकचोटि हेर न भनेर भने। डब्बाभित्रै राखेको थिएँ मैले। अनि हेर्ने क्रममा त्यो एउटा छैन भन्यो। त्यहाँबाट अब म यतै भएको भएर मैले त्यही राखेको हो नानी भनेर भने। अनि त्यसपछि मलाई आफैलाई पनि कस्तो फिल भयो कि अब सँगै राखेको गहना सबै छ, त्यही एउटा छैन। ला परमेश्वर, म त केही जान्दिनँ, मलाई लाजमा नपार्नुहोस्। संसारीमा पनि भनिन्छ नि, खाएको विष मात्र लाग्छ, नखाएको विष लाग्दैन भनेर। अनि मैले एकदम मनन गरेँ कि परमेश्वर, संसारीमा त यस्तो भनिन्थ्यो भने मलाई लाजमा नपार्नुहोस् पिता, यो त जसरी भए पनि फर्किनै पर्छ, भेट्नै पर्छ भनेर भने। अनि त्यसो भन्दा भन्दै अस्ति भर्खरै गएको बुधबार बिहिबारतिर होला, मेरो बाबु चाहिँ उता घर जाने क्रममा अनि हेरेको रहेछ उसले। अनि बहिनीले पनि दराज खोलेर हेर्दाखेरि लास्टको दराजमा राखेको छ। मैले सुरुवातको दराजमा राखेको थिएँ, तर परमेश्वरले लास्टको दराजमा राखेर त्यो भेट्न योग्य बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद, किनकि मैले आशा राखेको भएर त परमेश्वरले सायद मलाई दिनुभयो होला। मैले एकदम मनन गरेँ, किनकि यस्तो भन्नुभएको छ वचनमा पनि, पिता यो त जसरी पनि भेट्नुपर्छ भनेर भन्नुभएको थियो। तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको र तिम्रो हृदयले कल्पना नगरेको कुरा म तिमीलाई दिन्छु, माग मसँग, म तिमीलाई जवाब दिनेछु, तिमीले नजानेका गहिरा अनि गुप्त कुरा म तिमीलाई बताउनेछु भन्नुहुने हाम्रो परमेश्वरले मलाई त्यो गहना भेट्न पनि एकदम सहायता गर्नुभयो र परमेश्वरलाई यसमा पनि करोड करोड धन्यवाद। यसरी नै आगामी दिनहरूमा नयाँ नयाँ गवाई, नयाँ नयाँ वचन, नयाँ नयाँ अझै पनि परमेश्वरले कार्य गर्नलाई सहायता गर्नुभएको होस् र हामी सम्पूर्णमा पनि एकदम मन चेतनादेखि नै परमेश्वरको कार्य गर्नुपर्छ। एकदम हामी परमेश्वरमा आइसकेपछि हाम्रा नराम्रो बानीहरू पनि त्याग्नुपर्छ र हामीले गरेका गल्तीको हामीले प्रायश्चित गर्नुपर्छ भनेर परमेश्वरमा एकदम सबैलाई, म लगायत सम्पूर्णलाई एकदम मन चेतनादेखि नै खुलाइसक्नुभयो। वचनहरू पनि हामीले कतिसम्म त स्पष्ट भन्न सकिरहेको हुँदैन, बोल्न सकिरहेको हुँदैन, मनन गर्नु पनि सकिरहेको हुँदैन। यो पनि आगामी दिनहरूमा जो कोही पनि गवाई दिनुहुने सम्पूर्ण लिडर्स हामी जनहरूमा सबैमा परमेश्वरले हामीलाई खुलाइसक्नुभयो बाटाहरू। अझै पनि हाम्रो मन हृदयको ढोकाहरू पनि एकदम खोलेर बोल्न सक्ने योग्य पनि परमेश्वरद्वारा दिइसक्नुभयो र हामीलाई एकदम अलिकति हामीलाई चेतनाको पनि कमी छ। हामी जन भएर पनि अलिकति परमेश्वरले यत्रो हामीलाई भनिरहनु भएको छ कि सचेत हो, आफूले विगतका गरेका गल्तीहरूलाई चाहिँ फेरि नदोहोऱ्याओ। अब तिमीहरू परमेश्वरमा आइसकेपछि एकदम आफूलाई एकदम सम्हाल्ने, हरेक कुराहरूमा परमेश्वरलाई अघि राखेर गर्ने गर भन्नुभएको छ। तर हामी मान्छे हो, पटक पटक त्यही गल्ती गरिरहन्छौँ र आगामी दिनमा यस्तो गल्तीहरू नगर्दै र परमेश्वरको एकदम कार्य गर्न सक्ने योग्य बनाउनु भएको होस् भन्दै सबैजनालाई नमस्कार।
आज परमपिता परमेश्वरले गवाई र वचनको लागि चुन्नुभयो, यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र गवाईबाटै सुरु गरौँ। सबभन्दा पहिला म दलदलमा थिएँ, दुःखमा थिएँ, कष्टमा थिएँ। डाक्टरले 3 दिनमा मर्छ भनेको थियो। आज 5 वर्ष भयो हजुर परमपिता परमेश्वरले उभ्याउनु भएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउनु हुने लीला म्याम हजुरमा पनि हृदयदेखि सम्मान र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। विभिन्न समस्याबाट ग्रसित थिएँ र ती समस्याहरूका विभिन्न औषधिहरू खाँदा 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 जीवन हर्जित भइसकेको थियो। र जब म परमेश्वरको राज्यमा खडा भएँ, यस महिमामा खडा भएँ, परमपिता परमेश्वरले आजको दिनसम्म मलाई खडा बनाएर राख्नुभएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमपिता परमेश्वर महान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वयोगी हुनुहुन्छ, सर्वसम्पन्न हुनुहुन्छ, गुणकारी हुनुहुन्छ, दयावान हुनुहुन्छ। यस्ता महान परमपिता परमेश्वरको हामीले महिमा गर्न पाएका छौँ। यसमा नै हामी सबैभन्दा खुसी छौँ हजुर। यसको लागि पनि परमपिता परमेश्वरको लागि अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म विभिन्न रोगबाट ग्रस्त थिएँ। सबभन्दा समस्या ठुलो त मुटुको नै थियो, पेटको समस्या थियो, तिघ्रामा हड्डीहरूको समस्या थियो, विभिन्न समस्याहरू थियो। जब ईश्वरको राज्यमा खडा भएँ, परमपिता परमेश्वरको राज्यमा जुट्दै गएँ, जुट्दै गएँ, आज 5-6 वर्षको उमेरमा परमपिता परमेश्वरले सम्पूर्ण रोगहरू येशू मसीहको नाउँमा मसीहमा हत गरिदिनु भयो। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हामी परमपिता परमेश्वरमा आएका छौँ। आफ्नो तन मन धनले परमपिता परमेश्वरलाई सुम्प्यौँ र परमपिता परमेश्वरमा जे कुरा छ परमपिता परमेश्वरमा छ। परमपिता परमेश्वरमा सबै कुरा सम्भव छ, असम्भव भन्ने पनि कुरा पनि केही पनि छैन त, है त हजुर।
यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। मसँग पनि विभिन्न समस्याहरू थिए। विभिन्न समस्याको पोको बोक्दा बोक्दै पनि 55 वर्षको उमेरमा, अहिले म 60 वर्ष लगभग हुन लागेँ, 55 वर्षको उमेरमा यस महिमामा टेकेको थिएँ। तब आजको दिनसम्म परमपिता परमेश्वरले भलाचङ्गा राख्नुभएको छ। मसँग भएका सम्पूर्ण रोगहरूलाई परमपिता परमेश्वरले येशू मसीहमा मसीमा आँट गरी भलाचङ्गा राख्नुभएको छ। त्यसैले तपाईँहरू पनि परमपिता परमेश्वरमा भरोसा गर्नुहोस्। परमपिता परमेश्वरमा भरोसा गरेपछि येशू मसीहको नाउँमा सम्पूर्ण समस्या परमपिता परमेश्वरले मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। विभिन्न रोगको समस्याका साथसाथै अरू पनि विभिन्न समस्याहरू थिए। ती समस्या त त्यसै येशू मसीहको नाउँमा मसीहमा हाट गर्नुभयो परमपिता परमेश्वरले। तपाईँ हामी पनि परमपिता परमेश्वरमा रहौँ, उहाँमा रहेर हामीले परमेश्वर पितालाई पुकारौँ, भजन गरौँ, प्रार्थना गरौँ, अन्य भाषा गरौँ। जति हामीले अन्य भाषा गर्दै गयौँ त्यति नै परमपिता परमेश्वरले तपाईँ हामीलाई भलाचङ्गा राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी धेरैजना भन्छौँ प्रार्थना गर्छौँ, अन्य भाषा गर्छौँ भन्छौँ, तर हामीले अन्य भाषा गर्दा प्रार्थना गर्दा अन्ततिर मन नडुलाइकन सिर्फ परमपिता परमेश्वरलाई मात्रै ध्यानमा राखेर परमपिता परमेश्वरलाई मात्रै सम्झेर प्रार्थना अन्य भाषा गऱ्यौँ भने हाम्रो कार्य चाँडै पुरा हुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले म लगभग 60 वर्षको हुन लागेँ। परमपिता परमेश्वरले भलाचङ्गा राख्नुभएको छ। ईश्वरको राज्यमा, परमेश्वरको राज्यमा खडा गराउनु भएको छ, अडाएर खडा गराउनु भएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हामी परमपिता परमेश्वरको राज्यमा आइसकेपछि अथवा परमपिता परमेश्वरलाई चिनिसकेपछि अन्त यताउता मन नडुलाइकन परमपिता परमेश्वरमै एकोहोरो रहेर परमपिता परमेश्वरलाई पुकारिराख्यौँ भनेदेखि हाम्रा जुनसुकै समस्या पनि, जसरी मेरो समस्या थियो, डाक्टरले 3 दिनमा मर्छ भनेर भनेको थियो, त्यस्तो समस्या त परमपिता परमेश्वरले आज 5-6 वर्षसम्म जीवित राख्नुभएको छ। पिताको इच्छा, चाह, योजना के छ त्यही अनुसार पिताले जोगाउनु हुनेछ, जीवित राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। हस्पिटलमा थिएँ, लीला म्यामले सुसमाचार सुनाउनु भयो, 3 दिनमा मर्छ भनेर। लीला म्यामलाई नै थाहा छ, म हस्पिटलमा भएको बेलामा 3 दिनमा मर्छ भनेको थियो। त्योभन्दा अगाडि त कति समस्याहरू थिए, के कति समस्याको औषधिको उपचार, पेटको, छातीको अथवा विभिन्न समस्याको औषधि कति खाइरहनु परेको थियो। ती सम्पूर्ण समस्याहरू अहिले परमपिता परमेश्वरले प्रभु येशूको नाउँमा मसीहमा हट गर्नुभएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पहिला संसारिकमा हुँदाखेरि कैयौँ हामी भाकल गर्थ्यौँ, तीर्थ जान्थ्यौँ, के गर्थ्यौँ, त्यो कुरामा हामीले केही कुरामा पनि अब हामीले खर्च नगरे पनि ईश्वर साथमा हुनुहुन्छ, ईश्वर आत्मामा हुनुहुन्छ, गुरु मसीह येशू शिरमा हुनुहुन्छ भनेर हामीले परमपिता परमेश्वरलाई सम्झेर उहाँमै रह्यौँ। जुनसुकै समयमा होस्, सुत्दा उठ्दा जुनसुकै समयमा पनि परमपिता परमेश्वरलाई पुकार्यौँ भने तपाईँ हामीसँग भएका जुनसुकै समस्या पनि परमपिता परमेश्वरले येशू मसीहको नाममा मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले तपाईँ हामी सबैजना परमेश्वरको राज्यमा आएका छौँ, परमपिता परमेश्वरलाई सम्झेका छौँ, गुरु मसीह येशूलाई साक्षी राखेर गुरु मसीह येशूलाई पुकारेर हामी परमपिता परमेश्वरमा रहेका छौँ। त्यसैले तपाईँ हामी सबैजना एकहोरो भनौँ, यताउति मन नडुलाउनुहोस् हजुर। यताउति मन डुलाएपछि तपाईँ हाम्रा समस्या पनि डुल्न थाल्ने रहेछ। त्यसैले तपाईँ हामी सम्पूर्ण परमपितामा रहेर गुरु मसीह येशूलाई साक्षी राखेर परमपिता परमेश्वरमा पुकारा गऱ्यौँ भने तपाईँ हामीसँग भएका सम्पूर्ण समस्या येशू मसीहले मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। आज 6 वर्ष भयो यस राज्यमा तयारी भएको। यो 6 वर्षमा परमपिता परमेश्वरले आउन त विभिन्न बाधा, अडचन, समस्या, हालतहरू त कति आउँछन् आउँछन्, त्यसलाई हामीले केही पनि लिनु हुँदैन हजुर। त्यसलाई त हामीले ख्याल ख्यालमा पठाइदियौँ भनेदेखि मतलबै नभइकन परमपिता परमेश्वरलाई पुकारेर उहाँमा जाहेरी गऱ्यौँ भने हाम्रा जुनसुकै समस्या पनि परमपिता परमेश्वरले येशू मसीहको नाममा मसीहमा हट गर्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। परमपिता परमेश्वरले दृढ रहो, जागा रहो भन्नुभएको छ। हामी जागा रहनु पर्यो हजुर। हामी जागा रहन सकेका छैनौँ, जागा रहन सकेका छैनौँ। परमपिता परमेश्वरमा जागा रहनु पर्यो। प्रभु येशूमा साँच्ची राखेर परमपिता परमेश्वरमा हामी सबैजना जागा रह्यौँ भने हाम्रा जुनसुकै समस्या पनि, जस्तासुकै समस्या पनि परमपिता परमेश्वरले येशू मसीहको नाममा मसीमाट गरी तपाईँ हामीहरूलाई भलाचङ्गा राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र अहिले हामी सबैजना चारैजना परिवार छौँ, चारजनाको परिवार नै परमपिता परमेश्वरमा समर्पित छौँ। परमपिता परमेश्वरको पुकारा गर्छौँ, उहाँमा ध्यान गर्छौँ र परमपिता परमेश्वरले हामी सबैजनालाई भलाचङ्गा राख्नुभएको छ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। जहिले जतिसम्म परमपिता परमेश्वरले जीवन दिनुहुन्छ, जीवित राख्नुहुनेछ, त्यस समयसम्म परमपिता परमेश्वरमा रही परमपिता परमेश्वरको कार्य अगाडि बढाउनेछु। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमपिता परमेश्वरको हामीले सुसमाचार सुनाउनलाई चाहिँ कहिले पनि पछि पर्नु हुँदैन, चाहे जोसुकै होस्। हाम्रो काम भनेको परमपिता परमेश्वरको सुसमाचार प्रचार गर्ने। सुसमाचार प्रचार गर्दा तपाईँ हामीलाई गाली आउला, गलोच आउला, त्यो कुरा हामीले सोच्दै नसोचौँ हजुर। त्यो गाली गलोच त हामीले पिता हजुर जान्नुहुन्छ है, हजुरले मसीमा हात गर्नुहुन्छ भने पितालाई सोचेर अगाडि बढ्नुपर्छ। त्यसरी परमेश्वर पिताको सुसमाचार प्रचार गर्दै अगाडि बढ्नुहोला। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। र परमपिता परमेश्वरले अनगिन्ती कार्यहरू हामीले सोचेको भन्दा पनि बढी, हामीले मलाई यस्तो होस्, यस्तो होस्, उस्तो होस् भनेर हामी मनन गर्छौँ, मनमा खेलाउँछौँ, त्योभन्दा पनि बढी कार्य परमपिता परमेश्वरमा रहेर उहाँलाई पुकार्यौँ भनेदेखि उहाँले हामी सम्पूर्णलाई भलाचङ्गा राख्नुहुनेछ। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसैले तपाईँ हामी सम्पूर्ण एकदम परमपिता परमेश्वरमा रहेर परमपिता परमेश्वरको भक्ति साथ, आनन्द साथ उच्चारण गरेर पुकारौँ, उहाँमा रहौँ र उहाँलाई नै प्रार्थना गरौँ। जे हामीलाई आवश्यकता छ त्यो कुरा निस्वार्थ भएर, मनमा कुनै दुविधा नै नराखिकन, मनमा कुनै डाहा कुनै कुराहरू पनि नराखिकन, अब हामी माग्न चाहिँ माग्छौँ, मनमा चाहिँ नि हाम्रो आफ्ना नराम्रा गतिविधिहरू सम्झिन्छौँ भनेदेखि त्यो कुरा त्यसले काम गर्दैन हजुर। त्यसैले निस्वार्थ भएर परमपिता परमेश्वरमा रहनुहोला, परमपिता परमेश्वरलाई पुकार्नुहोला। यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमपिता परमेश्वर आज मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्ने चाहत गर्नुभयो, यसको लागि पनि परमपिता परमेश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आजका यी जीवित तथा क्रियाशील वचनहरू गवाईहरूद्वारा तपाईँहरू सम्पूर्णलाई दबाई भइसक्यो। तपाईँहरूको वचन गवाईद्वारा पनि मलाई दबाई भइसक्यो भन्दै हजुरहरू माझबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वरको लागि फेरि पनि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु। आज 9-10 महिनाको अन्तरालमा मेरो पिताले मेरो मुख इस्तेमाल गरेर बोल्ने इच्छा चाहत गर्नुभयो। पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो पितालाई चिनेको थिएँ मेरो छोरीको कारणले। आज मेरो छोरी परमेश्वरले यो ठाउँमा दुःख कष्ट देख्न नसकेर आज स्वर्ग लानुभयो। यसमा पनि हजुरलाई धन्यवाद गर्छु पिता। येशू मसीहको नाममा सबैजनाले सोध्नुहुन्छ हजुरको छोरी खोइ भनेर। पिताले यो ठाउँमा अप्ठ्यारो असजिलो भएको कारणले 10 महिना अगाडि लगिसक्नुभयो। उहाँ पितालाई पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। ईश्वरलाई धन्यवाद गर्छु। म धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, कष्टमा थिएँ। पिताले चुनेर आज उद्धार गर्नुभयो। यसमा म ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा धन्यवाद गर्छु। बालाखानी निर्मला म्यामले पनि धेरै मलाई सपोर्ट सहयोग, म टुक्रेको अवस्थामा मलाई हरेक पलमा सहयोग गर्नुभयो होला नि। पिताको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। येशू ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ। मेरो पितालाई पुकार गरेर सम्पूर्ण समस्या पिताले नष्ट पारिदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वरले त भन्नुभएको थियो, बच्चा तिमीलाई जति तिम्रो समस्या छ मलाई पुकार गर्यौ, तिमीलाई तयार गरेँ मैले भन्नुभएको थियो।
फेरि पनि तिमीले मलाई बिर्स्यौ भने, पहिले चलाएको थियो एउटाले त अलिअलि समस्या थियो, पुकार गऱ्यौँ, तयार गर्नुभयो। फेरि पनि तिमीले मन भड्काइदियौ भने, दायाँ बायाँ लायौ भने तिमीलाई सातवटा सातवटा लिएर आएर चलाउनेछ परमेश्वरले भन्नुभएको थियो। साँच्चै सातवटाले नै आएर चलाउँदो रहेछ। एउटाले चलाउँदा त कति गाह्रो हुन्थ्यो होइन हजुर, सातवटा आउँदाखेरि कति गाह्रो हुँदो रहेछ। म होइन त्यो टुक्रेको अवस्थामा मलाई धेरै समस्या आएको थियो, धेरै समस्या थियो। एकैछिनमा 10-10 मिनटमा 10-10 मेरो प्रेसर बढ्ने, धड्कन बढ्ने त्यस्तो भएको थियो होइन। म परमेश्वरबाट टाढा भएँ नि त। अनि के भन्छ, पथरी छ भनेको थियो, पित्त थैलीमा पाठेघरमा मासु पलाएको थियो भन्थ्यो, हरेक समस्या लिएर आएछ। सातवटा लिएर चलाउँदाखेरि त बाँच्न सकिँदो रहेछ हजुर। फेरि पनि मेरो पितालाई पुकार गर्न थालेँ, मेरो परमेश्वरसँग माग्न थालेँ, सन्तान नडराउ, तिम्रो पासमा म छु नि, म तिमीलाई सहायता गर्नेछु नि, तिमीलाई बलियो बनाउनेछु नि, मेरो परमेश्वरले भन्नुभएको थियो नि। आज तयार गर्नुभयो होइन, ईश्वरलाई धन्यवाद। तिमीलाई तिम्रै लागि तिमीलाई टुक्रा टुक्रा पार्नेछु होइन, तिमीलाई टुक्रा पार्नेछु, तिमीलाई 2 दिनमा मलमपट्टि गर्नेछु, 3 दिनमा खडा गर्नेछु, मेरो परमेश्वरले भन्नुभएको थियो। आज मलाई यस ठाउँमा आएर पिताको वचन भन्ने योग्य पनि पिताले गर्नुभयो। यसमा म ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदम मन चाहिँ बलियो बनाउनु पर्ने रहेछ। वचनमै भन्नुभएको छ नि, सन्तान जब तिमीले आत्मा ठिक पार तिम्रो रोग ठिक हुनेछ, तिम्रो आत्मा ठिक पार तिम्रो गरिबीपन ठिक हुनेछ होइन, तिम्रो आत्मा ठिक पार तिम्रो हरेक कामहरू ठिक हुनेछ। जब आत्मा ठिक पारिन्छ सबै कुरो ठिक हुने रहेछ। जब मैले पनि ठिक मेरो आत्मा नपारुन्जेल मेरो हरेक समस्याहरू, हरेक होइन बाधा अडचनहरू आएको थियो। जब मैले पितालाई माग्दै गरेँ, परमेश्वरले दिनुभएको शरीर, परमेश्वरले होइन हरेक यो हामीले फेरिरहेका हावा सम्पूर्ण पिताले दिनुभएको थियो नि होइन। त पितालाई धन्यवाद। आज पनि पूर्ण परमेश्वरले दिएर मलाई खडा बनाउनु भयो, मलाई बनाउने ईश्वरले हजुरहरूलाई पनि तयार गरिसक्नुभयो। यसमा पनि हजुरलाई विशेष धन्यवाद गर्छु मेरो पिता येशू मसीहको नाममा। त मलाई त्यति गरिसकेपछि 2 महिना त खुरु खुरु ब्लड बग्यो होइन, त्यो पनि पिताले ठिक गर्नु आज तयार छु, मन ठिक पारेर सबै कुरो ठिक पार्नुभयो। दायाँ बायाँ मन गर्नु हुँदैन रहेछ। यसमा ईश्वरलाई धन्यवाद। एकदम मन बलियो बनाउनु पर्छ। त परमेश्वरले यहाँ भन्नुभएको छ, तिमीलाई जे चाहन्छौ त्यो माग बच्चा, त्यो बोल, यो मुखबाट पनि होइन। हामीलाई जे चाहन्छौँ, रोग चाहन्छौँ, टाउको दुखेको छ, पेट दुखेको छ भने त्यही बोल्ने। नभए मसँग छैन, मलाई दुखेको छैन, पिताको वचनद्वारा बोल्यौँ भने पूर्ण परमेश्वरको लागि सेकेन्ड पनि ढिलो हुन्छ होइन हजुर। परमेश्वरले एक सेकेन्डमा हामीलाई पुरा तयार गर्नुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पितालाई धन्यवाद गर्छु। म एउटा जति समस्या आउँछ त्यति बलियो हुँदो रहेछ कि हजुर। किनभने म लकडाउनको टाइम एकदमै मुखबाट ब्लड गएको थिएँ होइन, त्यो ब्लड जम्मा गरेर राखे भए एक बाटा जति गएको थियो होला। तर त्यो गवाईमा मलाई परमेश्वरले उठाउनु भयो। मलाई मनाउनु हस्पिटल पुऱ्याउनु पर्छ श्रीमानले, प्रार्थना गर्न आउँदैन। अनि शर्मिला म्याम त्यहाँ नजिक हुनुहुन्छ भने प्रार्थना ए फोन लगाइदिनु भयो। बोल्दाखेरि म यहाँ हस्पिटलमा आएँ भने यो के होइन, त आशिष हो, ढुक्क मन बनाउनु उठाउनु भन्नुभयो। अनि प्रार्थना गरेर सुतेँ म। त्यहाँ बेडमा पनि सुत्न दिँदैन थियो मलाई, एकदमै त्यो वरिपरि त्यो बेड हल्लाउने होइन, त्यो मनमोहनको हस्पिटलको बेडमा मलाई लडाइदिएको थियो। कोरोनाको टाइम थियो, कसैले छुन मिल्दैन थियो, अनि निन्द्रा पनि नआउने, यस्तो बिजोग बनाएको थिएन। त त्यतिखेर अवस्थामा मैले मन उठाउँदै गएँ, प्रार्थना गर्दै, परमेश्वरले त भन्नुभएको छ सन्तान मपट्टि फर्कन, मपट्टि फर्कन। तर मैले आत्माको ढोका बन्द गरेको थिएँ, प्रार्थना गर्न आउँदैन थियो। जब परमेश्वरलाई उहाँले भनेपछि मैले प्रार्थना गरेँ र सुतेँ। सुतिसकेपछि म निदाएको रहेछु। त्यतिखेर पुरै मेरो बेडको वरिपरि खित्का छोड्दै हाँस्दै ग्रुपै हिँड्नुभयो होइन। अनि त्यतिखेर चाहिँ जुरुक्क उठेर चाहिँ ए पख, तँलाई पख, मेरो परमेश्वरले भन्नुभएको छ नि, के अरे मपट्टि फर्क सन्तान भन्नुभएको छ, त खुसी भइस्, आज मलाई यो बेडमा ल्याएर त खुसी भइस्, पख परमेश्वर मलाई लासमा पार्दिनँ भन्नुभएको छ पिताले। पिता तपाईँले मलाई लासमा पार्दिनँ भन्नुभएको छ, आज मलाई पिता परमेश्वर तपाईँले यो ठाउँबाट मलाई यो शैतानले ल्याउने ठाउँमा मलाई चाहिँ उठाएर घर लानुपर्छ परमेश्वर भनेर मागेँ। मागिसकेपछि हक उठाएँ, फेरि सुतेँ। सुतिसकेपछि यत्तिकै जनहरूले मलाई खेदाउनु हुँदो रहेछ, 35जना हुनुहुँदो रहेछ। उहाँ पनि कसरी काउन्ट गर्नु गर्न पनि आएछ होइन, 35जना हुनुहुँदो रहेछ। म जति भाग्दा पनि म सकिनँ, उकालो ओह्रालो ढुङ्गा माटो सबै भागिसकेँ, म नसकेपछि मैले छोडेपछि मेरो परमेश्वरले 7जना स्वर्गदूत खडा गरेर मलाई सेतै लुगा लाएर उँभो फर्केर उभाइदिनु भयो। उहाँको पछाडि आउने बित्तिकै म जुरुक्क उठेँ, तर्सेर उठेँ। उठिसकेपछि मलाई मनमा यस्तो ह्याप आयो कि अब म बाँचिसकेँ, मेरो परमेश्वरले मलाई बचाइसक्नुभयो भने यस्तो आत्मा आएछ। आइसकेपछि मेरो परमेश्वरलाई उठेर प्रार्थना गरेँ। डक्टरले त पुरा मलाई अपरेसन।
भल चेन्ज गरेको 12, 13, 17, 18 वर्ष अगाडि अब फेरि पनि अपरेसन गर्दाखेरि बाँच्ने चान्स थियो त हजुर थिएन मेरो। तर मेरो पितालाई थाहा थियो बिना अपरेसन त्यो पुरा ब्लडहरू तयार गरेको थियो, सिरिन्जहरू तयार गरेको थियो। परमेश्वर तपाईँले लासो पार्दिन भन्नुभएको छ, मलाई त यो अपरेसन त तपाईँले गर्नुपर्छ पिता, भोलि मलाई डिस्चार्ज गर्नुहोस् है डक्टरको मुख इस्तेमाल गरेर। उहाँलाई मैले भन्नु भने त मलाई गरिदिनु हुन्न, हजुरले चाहिँ उहाँको हातमा बसेर गर्नुहोस् है भनेर मागेर सुतेपछि भोलिपल्ट डक्टर आउनुहुन्छ, पुरा तयार अपरेसन तयार गरेको पनि तपाईँको डिस्चार्ज हुन्छ भन्नुभयो। माग पो भन्नुभएको छ त होइन हजुर, माग पो अनि दिन्छु त, खोज पो अनि भेट्टाउनेछु त, ढकढकाउन अनि तिम्रो लागि ढोका खोलिदिनेछु। कसले भन्नुभएको छ त हजुर? परमेश्वरले दिनुभयो होला त। यस्तो परमेश्वरलाई जोरदार तालीले सम्मान गर्नु होला। म ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। निर्दोष आत्मा बनाएर मागिसकेपछि नपाउने त कुरै हुँदैन, परमेश्वरमा असम्भवै छैन होइन। त हामीलाई योग्य छैन भने असम्भव हुन्छ, हाम्रो लागि योग्य छ भने सम्भव हुन्छ। यसमा म ईश्वरलाई धन्यवाद गर्छु। तर निर्दोष आत्मा बनाउनु पर्ने रहेछ होइन हजुर। जसले जे जे भनौँ त्यसै हल्लामा कुद्नु हुँदैन। सिर्फ आफ्नो आत्मालाई एकदम निर्दोष बनाएर पितासँग कनेक्ट गऱ्यौँ भने नदिने केही पनि छैन कि। जहाँ छौँ, जस्तो अवस्था छौँ, जसरी हिँडेको छौँ, तर आत्मा निर्दोष हुनु पर्यो। मान्छेले देख्दा त हाम्रो शरीर होइन अनुहार देख्नुहुन्छ, तर परमेश्वरले त आत्मा देख्नुहुन्छ नि होइन। यो आत्मा जस्तो निर्दोष छ नि त परमेश्वरले चाहिँ हामीलाई त्यति नै आशिष दिनुहुन्छ। त परमेश्वरले भन्नुभएको छ, सन्तान एउटा गालामा हान्दा म अर्को गाला थाप्देऊ न बच्चा, तिम्रो लागि दिने त म छु नि, तिमीलाई दौरा माग्छ भने फर्स्ट पनि दिइहाल न बच्चा। तर भन्नुभएको छ नि, तर वचनद्वारा चल्नै गाह्रो छ कि कसैले कुट्यो भने हामी अर्को थापेर बस्छौँ त हजुर। तर त्यो थाप्ने चाहिँ परमेश्वरले आजदेखि शक्ति सामर्थ्यमा हजुर दिइसक्नुभयो। यसमा म ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो श्रीमान पनि 4 क्लास पढ्नु भएको थियो, तर खाडी मुलुक जाने उहाँको क्षमता थिएन होइन, एजुकेसन थिएन। तर पनि परमेश्वरको योजना भयो भने असम्भव केही पनि छैन। परमेश्वरले त भन्नुभएको छ नि, सन्तान तिमीले सोच्दै नसोचेको, कल्पनै नगरेको चिजहरू दिन्छु नि बच्चा, मलाई मन आत्मा दिएर मात्रै हेर न, मलाई मागेर मात्रै हेर न, मपट्टि मात्रै फर्क न बच्चा। परमेश्वरले भन्नुभएको थियो। माग्दै जाँदा माग्दै जाँदा हाम्रो सोचै थिएन होइन, तर परमेश्वरको योजना भिसा पनि लाउने योग्य बनाउनु भयो। भिसा लागेर भिसा पनि लाग्यो, पैसा त्यत्रो पैसा खोज्ने योग्य पनि पिताले बनाउनु भयो। अहिले 3 वर्ष भयो जापानमा गरेर पनि गएर काम गरिराख्नु भएको छ, बस्नु परेको छैन। पिताको योजना भिसा लाउने टाइम भएछ, त्यहाँ जानु मात्रै ठुलो होइन रहेछ, त्यहाँ रहन पनि ठुलो रहेछ होइन। भिसा एकदम भिसै नलाग्दो रहेछ। अनि ब्याचलरको सर्टिफिकेट लिए लिए भन्नुहुँदो रहेछ। अनि ब्याचलरको सर्टिफिकेट 4 क्लास पढेर कहाँबाट ल्याउनु होइन हजुर। अनि त्यहाँदेखि पिता तपाईँ हुनुहुन्छ नि त, सबै कुरो गर्ने तपाईँ हुनुहुन्छ परमेश्वर, तपाईँको हातमा सुम्पिएको छु, ऋण तिरिसक्नुभयो पिता, तपाईँको इच्छा जे छ त्यही गर्नुहोस् है परमेश्वर, सिर्फ तपाईँको काम गर्न पाऊँ त्यति भए हुन्छ पिता भनेर मागेको थिएँ। 1 वर्षको वर्किङ भिसा पनि लागिसक्यो। यसमा म ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त भिसा लाउनलाई पनि अरूलाई 4-5 चोटि इन्टरभ्यूमा बोलाएर तपाईँ र संसारमा फरक छ नि त बाबा भनेर यसरी भन्दाखेरि उहाँ चाहिँ एकदम डराइराख्नु भएको थियो। तपाईँ र उहाँमा फरक छ, साथी 4-5 चोटि गएर के के सोध्नुहुन्छ थाहा छैन, तपाईँलाई एकैचोटिमा हुन्छ भनेको नभन्दै एकचोटि गएको अर्कोचोटि त भिसा ल्याउनु बोलाउनु भयो। यसमा म ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा म गवाई त धेरै दिनुभएको थियो मेरो पिताले। त अस्ति दसैँमा भाइको विवाह भएको थियो, दसैँमा अरे यो फागुन के माघ मङ्सिर पुसतिर भएको थियो। त्यतिखेर घर जाँदाखेरि मेरो पातै चलेन। भाइको के भाइलाई चाहिँ अब मालाको लागि दुबो फल्न गएको, दुबो फलेर आउँदाखेरि त यो हातै चलेन। अनि म्याम हजुरलाई कल गरेँ, म्याम मेरो त यस्तो भयो भनेर म्यामलाई फोन गरेँ, म्यामले तुरुन्त चङ्गाइदिनु भयो। भोलिपल्ट अब बिहेको दिन सबै काम गर्ने योग्य पनि पिताले गर्नु। यसमा म्याम हजुरलाई सोची धन्यवाद नमस्कार गर्छु। अस्ति नै लुबु जाने टाइममा पुरै यहाँदेखि यहाँसम्म चाहिँ चलाउनै भएन। पिता आज त तपाईँको महिमा गर्न पो आएको, परमेश्वर यो त दुष्ट शैतान नष्ट भइसक्यो भनेको सर्दै सर्दै कोखामा आएर फुत्त गयो, घरमा आउँदा हल्का भयो। यसमा म ईश्वरलाई धन्यवाद गर्छु। समस्याहरू त आउँछ, समस्या नआउनु त होइन, आउँछ। समस्या चाहिँ हामीलाई किन आउँदो रहेछ भने बलियो बनाउनको लागि। त मुखबाट ब्लड जाँदाखेरि मैले चाहिँ लत्रेको भए, नमागेको भए होइन, नउठेको भए, त्यही गवाई पिल्लर भएर बसेको छ। त्यही गवाई सँगै त्यतिखेर त बचाउनु पनि यो त केही होइन पिता भन्छु। सानोतिनो समस्या आउँदा त परमेश्वर व्यस्त पार्नु। हामी सबैले त्यसरी माग्नुपर्छ, एकदम परमेश्वरमा जानुपर्छ, परमेश्वरमा आत्मा दिनुपर्छ। अरूको कुरा सुन्नु हुँदैन हजुर, परमेश्वरको सुन्ने हो। परमेश्वरको सुन्यौँ भने नि हाम्रो मरेको जीवन पनि परमेश्वरले जीवित बनाउनुहुन्छ होइन। तर अरूको कुरा सुन्यौँ भने अलिअलि समस्या छ भने त्यो समस्या बढेर ठुलो ठुलो भएर हामीलाई मृत्युको मुखमा पुऱ्याउँदो रहेछ।
ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वरमा असम्भव केही छैन। त्यतिखेर बिहाकै समयमा एउटा औँठी हराएको थियो, संसार खोज्यौँ कहीँ पायौँ न। पिता तपाईँको कहाँ, त्यही तपाईँको सन्तानको पसिना हो पिता, म थाहा छैन भनेको त्यो औँठी पनि खाटमुनि लिएर फ्याँक्ने योग्य गर्नुभयो होइन। यसमा ईश्वरलाई धन्यवाद गर्छु। त्योभन्दा अगाडि मेरो मम्मीको नौगरी हराएको थियो, नौगरी 2 महिना भइसक्यो, 3 महिना भइसक्यो पाइँदैन। मम्मीहरू चाहिँ अब सांसारिक हुनुहुन्छ, धामी हेराइराख्नु भएको रहेछ। तपाईँ जुन दिन धामी हेराउनु छोड्नुहुन्छ त्यही दिन लिएर राखिदिइहाल्छन्, ढुक्क रहनु भनेको। जब मम्मीहरू धामी जानु छोड्नुभयो राति 11-12 बजी लिएर फालिदिने योग्य पनि परमेश्वरले गर्नु। परमेश्वरमा असम्भवै छैन, मागे त पाइहालिन्छ होइन। अर्कोलाई नराम्रो सोच्नु हुँदैन हजुर, राम्रो सोच्नुपर्छ। पिताले आशिष दिनुहुन्छ। दुखी पीडित गरिब समस्यामा छन् भने पनि परमेश्वरले भन्नुभएको छ मेरा समस्याहरू तिमीले पनि हेऱ्यौ भने मलाई सजिलो हुन्छ, वचनमै दिनुभएको छ होइन। यसमा ईश्वरलाई धन्यवाद गर्छु। हामीले अर्कालाई नराम्रो सोच्यौँ भने हामीलाई नराम्रो हुन्छ, अरूलाई राम्रो सोच्यौँ भने हामीलाई नै परमेश्वरले आशिष दिनुहुन्छ। अरूको लागि माग्यौँ भने होइन, परमेश्वरले त वचन गर्नुभयो, सन्तान तिमीलाई त मैले जुन दिन ग्रहण चङ्गाइ गरेँ त्यही दिन दिइहालेँ नि, अब अरूका लागि माग न बच्चा, सुसमाचार सुनाउन बच्चा, रोगी दुखी पीडित छन् भने सुसमाचार सुनाऊ परमेश्वरले भन्नुभएको छ होइन। त परमेश्वरलाई धन्यवाद गर्छु। समय धेरै ल्याएला, गवाईहरू धेरै छन्, यसमा ईश्वरलाई धन्यवाद गर्छु। मेरो बहिनी पनि एकदमै डिप्रेसन भएर, मेरो छोरी बितेपछि बहिनी पनि धेरै डिप्रेसन भइन्। मलाई त यताबाट उताबाट एकदम गवाई वचन उत्साहित बनाइराख्नुभयो। पितालाई धन्यवाद। त सम्पूर्ण साथीभाइ म्याम हजुर सर हजुर सम्पूर्ण म्याम हजुरमा धन्यवाद गर्छु। तर बहिनी डिप्रेसनमा गइन्, त्यति जुट्नु पनि मानिरहेको थिएनन्। डिप्रेसन गइसकेपछि ईश्वरलाई धन्यवाद। आज पितालाई पुकार गर्दा गर्दा परमेश्वरले आज बहिनीलाई पनि तयार गर्नुभएको छ। एकदम रातको 11 बजी भाइ उठेर काम्न थाल्यो होइन, काम्न थाल्यो, जुरुक्क उठेर म यहाँ पूजा गर्छु, यहाँ सफा गर भन्दै काम्न थालेछ। बुहारीले आत्तिँदै रुँदै कराउँदै बोलाउन थालिन्, के भयो भन न भनेको, भाइ काम्न, हे दुष्ट जानालाई चुप लाएर बस भनेर अन्य भाषा गर्दै आयो। मजाले चङ्गाइ गरेँ, तर अगुवामा शक्ति चाहिँ धेरै छ है। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। किन चङ्गाइदिन्छ, आमेन भन्नुहुन्छ, भन्दिनँ भन्छ, भन्दिनँ भन्छ। ए त्यो मोबाइल ल्याउँदा फोन हाल्नु भन्छ, ए म भन्छु भन्छु भन्छ। म्यामलाई त फोन, म्यामको नाम ल्याउँदा फोन छोडिराखेर गएछु। अनि त्यहाँदेखिको मजाले ग्रहण चङ्गाइ गरेँ, ए यो त गइसक्यो, भागिसक्यो, नष्ट भइसक्यो भनेको स्वाट्टै छोडेर गएँ कि कति सजिलो छैन हजुर। यसमा ईश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा पिता हजुरलाई धन्यवाद गर्छु। आज परमेश्वरको योजना, परमेश्वर मेरो मुखी सामग्री यति नै बोल्ने चाहत गर्नुभयो, यसमा ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त जाँदा जाँदै सम्पूर्ण म्याम हजुर हजुर सम्पूर्णलाई एकमुष्टमा शिर झुकाई नम्र नमस्कार गर्दै बिदा हुन्छु। पितालाई धन्यवाद। सरी मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। हजुर पनि एकदमै ह्यापको साथ माग्नु होला। त्यो यता हुँदा जाँदा पनि हुन्छ कि उता जाँदा पनि हुन्छ कि के गर्दा पनि हुन्छ कि होइन, सिर्फ आफ्नो आत्मा चाहिँ कस्तो छ, म परमेश्वरमा कनेक्ट छु कि छैन, त्योपट्टि चाहिँ जानुपर्ने रहेछ क्या हजुर। किनभने यता जाँदा ठिकै त हुन्छ, कुनै पनि मानिसले विश्वास गरेर पाइँदैन। म भोको छु हजुरले खाएर म अगाउँछु त हजुर, अगाउँदिनँ रहेछु। जब म भोकाउँछु मैले खाएँ भने तुरन्त म अगाउनेछु। त्यस्तै परमेश्वरको वचन हजुर आनन्द गर्नुहोस्, ढुक्क भन्नुहोस्। जब परमेश्वर कनेक्ट हुनुहुन्छ तपाईँको समस्या तपाईँभित्र ईश्वर हुनुहुन्छ, किन डराउने होइन? माग्नुपर्छ, वचन खानुपर्छ। म्यामको मुखसित वचन पाइसकेपछि र आत्मा परमेश्वरलाई दिइसकेपछि जस्तो सुकै समस्या पनि यत्रो यत्रो क्यान्सर निको पार्ने ईश्वरले अरू पार्नु ल, पारिसक्यो भने मन बनाएपछि परमेश्वरले तुरुन्त पार्नुहुन्छ। यसमा ईश्वरलाई धन्यवाद गर्छु। जति पनि गवाई वचन भने गल्ती गरे भने क्षमा चाहँदै हजुर सम्पूर्णबाट बिदा हुन्छु। हस्त नमस्कार।
पछाडि पछाडि उत्साहित हुनुहोला, नक्साले घन्टी नक्सा चढ्नेछन्।
सत्यको दरबार स्वर्गको राजा, सत्यको दरबार स्वर्गको राजा, स्वर्गकै जीवन दिनुभयो आज, स्वर्गकै जीवन दिनुभयो आज। नसुने जीवन जोगाइदियो, नसुने जीवन जोगाइदियो। धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। मागे पाइन्छ, खोजे भेटिन्छ, मागे पाइन्छ, खोजे भेटिन्छ, अन्त्यको ईश्वर मनमै भेटिन्छ, अन्त्यको ईश्वर मनमै भेटिन्छ। नसुने जीवन जोगाइदियो, नसुने जीवन जोगाइदियो। धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो। आज हामीले माया पाएको छैन त हजुर। सबलाई धन्यवाद। अनन्त जीवन शान्तिको मूल, अनन्त जीवन शान्तिको मूल, त्यागेर ईश्वर नगर भुल, त्यागेर ईश्वर नगर भुल। नसुने जीवन जोगाइदियो, नसुने जीवन जोगाइदियो। धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो, धन्यवाद ईश्वर दयालु थियो।
अझ उत्साहित ईश्वरलाई धन्यवाद। हामी जति नाच्छौँ त्यति धेरै बाँच्छौँ। परमात्मा परमेश्वरको महिमालाई धेरै माथि माथि गएर तालीले सम्मान गर्दा अझ उत्साहित हुनुहोला। परमात्मालाई धन्यवाद गर्दै पिता मसीह येशूको नाउँमा। अब हामी डराउन चाहनुहुन्छ हजुर? होइन नि, होइन? परमात्मा परमेश्वरको आत्मा भएर हामी कसैको डरको आत्मा होइन, हामी सबैमा मायाको आत्मा छ। परमात्मालाई धन्यवाद गर्दै पिता मसीह येशूको नाउँमा।